चाहिँ पुष्पलालको पार्कसम्म मात्रै जान्छ है। कस्तो दामी छ है। यसको कुण्ड रहेछ, कुण्ड यहाँ। ए वाट्सअप गाइस, वाउ पानी पर्न लागिरहेछ आज है। यसो बाहिर निस्किनु लागेको। पठाउ पठाउ, हेलो पठाउ पठाउ गर्दो रहेछन् कि यता अहिले मजाले बस्यो। ल हामी गुम्बातिरबाट लाग्यौँ है त। आज यसो किर्तिपुरतिर घुमेर आइदिउँ भनेर के। सुस्र बसन्तनगर, माछाको पोखरी बसन्तनगर पर्छ है यो चाहिँ। यो एरिया यस्तो सुनसान थियो, अहिले चाहिँ दामी भइसक्यो। ल पुरा बिग मार्ट सहित होइन, दामी भएको छ, दामी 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 भएको छ, दामी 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 सिजन। ल हामी के हो यो माछापोखरी चोकमा आइयो है त। माछापोखरी चोकै त भन्छन् यसलाई होइन, के के भन्छन् हो कुरो। अब यहाँबाट हामी यसो लेफ्ट लाएर जाने त होला नि। अरे भाइ टक्क टुक्क। ओ ल यो चाहिँ माछापोखरी चोक होइन। वा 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 वा, ल हामी माछापोखरी चोकबाट अगाडि जाँदैछौँ है। आज भित्रतिरबाट जाने हो कि रिङ रोडतिरबाट जाने हो? बल्खु निस्किनु पऱ्यो जेस किर्तिपुर जान होइन, रिङ रोडतिरबाट जानु पर्ला आज। वल्लाजु चोकमा है हामी। ओहो मामाहरू चिलफिलमा छन्। ल ठ्याक्कै यति बेला चाहिँ बाटो क्लियर हुने टाइम हो क्या यो चाहिँ। खासमा म्याक्सिमम् जाम हुने भनेको होइन बिहान र बेलुका हो क्या। ए हल चोकतिर है, हल चोकतिर केटा हो, यो चाहिँ हल चोक पर्छ है। आहा क्या फ्रेस हावामा धुलो मिसिएको यार, दामी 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 दामी। हामी ए स्वयम्भू है, पानी पो पर्न लाग्यो त। ल म जहिले पराएको छु यता कलङ्कीतिर आउने बेलामा पानी जहिले यहाँ प्यात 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 पानी परेर हल्का डिस्टर्ब हानिरहेको हुन्छ यार। जस अहिले चाहिँ एकदम पानीको उस अरे कि होइन, त्यही भएर होला। ल पानी पऱ्यो है, माथितिर त लगाइएको छ रेनकोट, तलतिर चाहिँ गाह्रो पर्छ। ल ल केटा केटे हो, हामी चाहिँ कलङ्की अन्डरपास है। ल हामी यहाँबाट चाहिँ बल्खुसम्म पुग्छौँ है त। बल्खु चोकबाट टक्क किर्तिपुरतिर जान्छौँ। बबाल बबाल, सही हो सही हो। यो पानी परेको छैन के हो, प्लास्टिक बोकेर हिँड्दा खान्छ यार, गाउँतिरबाट आएर छन्। ल केटाकेटीहरू ल फेरि भत्काएछ यहाँ। अब यहाँ के हाल्न लाग्यो? यो नेपालमा यस्तै हो क्या, टक्कै एउटा भत्काउँछ होइन, अनि फेरि बनायो, फेरि कम्प्लिट हुन्छ होइन, फेरि भत्कायो, त्यस्तै त्यस्तै भइरहेको छ। बन्ने क्रम जारी नै हुन्छ यहाँ। ल यो चाहिँ बल्खु चोक है। अब यहाँबाट हामी राइट लगाउँ, सिधै गयो भने रिङ रोड, राइट लाग्यो भने हामी यो त के अरे हेटौँडा जाने रोड हो कि यो चाहिँ। ल मामाहरूले आज कराएर झ्याप पारे खान्। ल यहाँ यस्तो कडा चेकिङ फुल फेसमा मामाहरूले, तर मामाहरूको फेला परे सकियो नि त, चान्सै छैन नि उम्किने त। तर स्ट्रङ डकुमेन्ट चाहिँ हुनु पऱ्यो है केटाकेटी हो। हामी यहाँबाट राइट लाग्छौँ, राइट लाग्दैछौँ किर्तिपुर पुष्पलाल पार्क जानलाई है त। यो यहाँबाट त्यहाँ माथिसम्म बाटो चाहिँ चिलफिलै छ क्या, चिलफिल। सही छ सही। ओ यस्तो रन्केर आउँछ कि माइक्रो। वाह क्या दामी यार, साइड साइड है हरियाली, बिचमा बाटो दामी के। यो चाहिँ टियु एरिया हो है त। ल यो चाहिँ किर्तिपुरको गेट भइहाल्यो होइन। ओहो धुलो यार, ओभर ओभर धुलो यार। ल यहाँबाट हामी लेफ्ट है, लेफ्ट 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 ला ला ला। किर्तिपुर बजार, किर्तिपुर ऐतिहासिक बजार हो क्या, ऐतिहासिक। ल किर्तिपुरतिर आउने हो भने सबको हातमा डकुमेन्ट हुन्छ क्या, अनि पत्ता लगाइहाल्छ कि यो चाहिँ बाँगा, तकथली, अल्मली, ढोकासी यहीबाट होला। ल लाग्दिउँ होइन, यहीँबाट हो कि होइन कि गइदिउँ न अगाडि अगाडि होइन। ल किर्तिपुर नगाउँ रे, नगाउँ, NAGAU Nagaun सही ठाउँ ओ। भित्तातिर अति पुरा कुहिरो लागिरहेछ। पुस्पलाल पार्क। यो बाटो चाहिँ यता चम्पादेवी हाइक पनि जान्छन् है यहाँबाट होइन। चम्पादेवी हाइक चाहिँ तिन ठाउँबाट जान्छ क्या, एउटा चाहिँ यो बाटो जान्छ, यो बाटो चाहिँ लास्टै उकालो छ चम्पादेवी जानलाई होइन। अर्को चाहिँ उता हात्तीवनबाट जान्छ होइन, अर्को चाहिँ फर्पिङबाट जान्छ क्या, तिन ठाउँबाट जान्छ क्या चम्पादेवीको हाइक। अनि यसको चाहिँ अहिले हामी चाहिँ पुष्पलालको पार्कसम्म मात्रै जान्छौँ है। वाउ सही भत्के पाटेर यो चाहिँ है। यहाँबाट है सुन्दर शान्त नेपाल भन्ने चाहिँ यही रहेछ। ल क्या शीतल शान्त, यतातिर त दामी क्या, ठाउँ पनि खाली है, सही हो। वाउ पानी परेको यतातिर त यार, दामी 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 चङ्की क्वालिटी रहेछ यार यतातिर त। वाह आँप फलेको यार। ल थोरै माथि आइसकेपछि यहाँ एउटा पृथ्वीनारायण शाहको शालिग छ होइन, तिनधारा पार्क लेखिरहेछ के। फेरि यहाँबाट आउनुपर्ने टक्क यहाँ आएर सुनदेवी पथ, पृथ्वी पथहरू लेखिरहेछ। अब यहाँबाट टक्क माथि जाने है। बाटो हल्का हल्का झुक्किने खाले छ होइन, तर त्यति झुक्किनु पर्दैन, चिलफिलै छ बाटो। अब यतातिर आएपछि त सुनसान छ, आनन्द एक गाउँले टाइपको छ होइन। अझै माथि रहेछ त पार्क त। यतातिर चाहिँ मजाले पानी परिरहेछ है। सी बाहिर माथि अझै माथि हो क्या कि त्यतातिर हो? ला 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 ला। वाउ यतातिर चाहिँ सही रहेछ ल यार, म त सोचेँ भन्दा पनि दामी छ। यस्तो यो रुखहरू है टन्नै। अझै माथि भनेपछि उ त्यो होला सायद। वा हो यहाँ रहेछ है सिँढी, यहाँबाट माथि जाने रहेछ, तर यो चाहिँ गेट खोलेर रहन्छ होइन। यहाँबाट पनि रहेछ जाने, तर गेट खोलेको छैन। हामी माथि नै जान्छौँ। यो चाहिँ रहेछ यहाँ तलतिरको गेट खोलिदिनु पर्ने के, अनि तलतिर गेट खोलेर चट्ट माथि आउन मिल्ने भएको हुन्छ। ल यहीँ रहेछ है। ल यहाँबाट अगाडि चाहिँ यो चम्पादेवी है, चम्पादेवी हाइक जाने बाटो हो। टक्क यहाँ पार्किङ गर्ने पुष्पलाल पार्कमा जानलाई तलबाट पनि रहेछ, तलबाट गेट बन्द रहेछ कि।
यहाँबाट भित्रको यसो बनाउनु सर।
यहाँबाट टक्क यहाँबाट भित्र जानु पर्यो। ल बाटो चाहिँ यस्तो छ है, मजाको छ, तर तलको गेट खोलिदिएको भए चाहिँ मजा दामी हुन्थ्यो है। कुण्ड रहेछ, कुण्ड यहाँ पनि यस्तो मजाको। ल यस्तो दामी छ है त। यसको टुप्पामा चाहिँ पुष्पलालको मूर्ति छ क्या, स्ट्याचु। यहाँबाट सरर अगाडि गयो होइन। सुन्दर शान्त छ। यतातिर चाहिँ त्यस धेरै शान्त रहेछ क्या, आनन्द क्या। त्यति मान्छेहरू पनि नआउने रहेछ है। हुन त अहिले छुट्टी पनि नभएर होला है। खोला सानो देखिए पनि बाढी चाहिँ आउँदो रहेछ यार यतातिर। ल यो चम्पादेवीतिरबाट आउने हो क्या यो ऊ चाहिँ होइन, खोला चाहिँ। आज पुरा कुहिरो लगाइरहेछ, नेचुरल। ल यो पार्कदेखि यस्तो वरिपरि चाहिँ यस्तो रहेछ है, पुरा ढाकिरहेछ कुहिरोले। यो चाहिँ पार्क भयो। ल स्ट्याचु चाहिँ यस्तो छ है त,